पाल्पा रामपुरका तीन युवाहरू अहिले आफ्नो पौरख आफ्नै देशमा लगाउने भन्दै कुखुरा पालनमा लागेका छन्। रामपुर 8 आँपचौरका 29 वर्षीय भुवन अर्याल, 32 वर्षीय आशिष अर्याल र 30 वर्षीय गणेश अर्यालले रामपुर एग्रो फार्म सञ्चालन गरिरहेका छन्। उनीहरूले रामपुर खैरेनी वन नजिकै वार्षिक 50,000 रुपैयाँ भाडा तिरेर 24 रोपनी जग्गामा कुखुरा पालन गर्दैछन्। वैदेशिक रोजगारीमा जानुभन्दा स्वदेशमै बसेर मेहनत गर्ने उद्देश्यका साथ कुखुरा पालन गरेको सञ्चालकहरूमध्येका एक भुवन आचार्यको भनाइ छ।
रोजगारीको सिलसिलामा विदेशै जानु किन पर्छ र भन्ने उद्देश्य चाहिँ मेन हो। अनि कृषिमै किन लागि त भन्दा अहिले नेपालको आखिर नेपाल भनेको कृषि प्रधान देश, 83% नेपालको मान्छेहरू कृषिमा आधारित छन् भनेर पढिराखेको हामीले होइन, बुकमा त्यही पढिराखेको। अनि यसलाई केही गर्नुपर्छ भनेरै जाँदाखेरि पहिला त हाम्रो एउटा कृषि सहकारी दर्ता गरेर त्यस अन्तर्गत गाई पालौँ भैँसी पालौँ भन्ने योजना थियो। बिस्तारै पढ्दै जाँदा सोध्दै जाँदा छिटो क्यासब्याक हुने केमा त भन्दा कुखुरामा।
एक वर्ष अगाडि उनीहरूले 80 लाखको लगानीमा कुखुरा पालन सुरु गरेका थिए। कुखुरा पालनबाट अहिले उनीहरूले वार्षिक 10 देखि 12 लाखसम्मको नाफा लिँदै आएका छन्। रामपुरलाई कुखुराको अन्डामा आत्मनिर्भर बनाउने उद्देश्यका साथ उनीहरू लागि परेका छन्। स्थानीय बजारमा अन्डाको माग दैनिक 30 देखि 35 पेटी अन्डा रहेको छ भने त्यस क्षेत्रमा दैनिक उत्पादन हाल 22 पेटी मात्र देखिएको छ। बजारलाई नपुग अन्डा बुटोल र तानसेन बजारदेखि आउने हुनाले पनि त्यसलाई हटाउन यो फार्मबाट मद्दत पुग्ने सञ्चालकको दाबी छ। रामपुर एग्रो फार्मका सञ्चालकहरूमध्ये एक आशिष अर्याल वैदेशिक रोजगारीबाट फर्केका युवा हुन्। अहिले दैनिक झन्डै 1800 अन्डा उत्पादन गर्दै आइरहेको भए पनि अझै बजारको माग धान्न नसकेको आशिष बताउँछन्।
अहिले अब अन्डा दिनमा चाहिँ तपाईँको त्यही अब 1700-1800 चाहिँ उत्पादन छ। अहिले चाहिँ पुर्याउन सकिरहेको छैन यहाँको मार्केटलाई। अब यो यताको पनि चाहिँ भएपछि 22-23 पेटी भयो भने यहीँको चाहिँ अन्डालाई चाहिँ रामपुरमा पुर्याउने हाम्रो चाहिँ मेन उद्देश्य भनेको थियो।
रामपुर लगायत पूर्वी पाल्पालाई अन्डामा आत्मनिर्भर गराउने लक्ष्यका साथ 5000 बढी लेयर्स कुखुरा पाल्दै आएका छन्। फार्मलाई विस्तार गर्नका लागि उनीहरूले माछा पालन गर्ने योजना समेत बनाएका छन्।
माछा पनि हाम्रो चाहिँ अब सुरु चाहिँ हुन लागेको छ। अब माछा पोखरी तयार छ, त्यसमा माछा राखेर केही समयपछि हाम्रो चाहिँ प्लान चाहिँ ब्रोइलरमा पनि छ। ब्रोइलर पनि अब जग्गाहरू ठाउँहरू चाहिँ अब चुज गरिरहेको छ।
अहिले फार्मले 3 महिलाहरूलाई रोजगारी समेत प्रदान गरेको छ भने व्यवसाय विस्तारसँगै अरूलाई पनि रोजगारीको अवसर दिने योजना राखेको छ। यसरी युवाहरू स्वदेशमै पौरख गर्ने हो भने देशबाट बाहिर जाने जनशक्ति स्वदेशमै आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। युवाहरूलाई प्रोत्साहनका लागि सरकारी स्तरबाट पनि कार्यक्रमहरू आउन जरुरी देखिन्छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।